नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ र आज म तपाईहरुलाई डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस लिएर उपस्थित भएको छु। त्यसमा पनि एमएनबिबिएल को एनालाइसिस गर्नेछु र के एमएनबिबिएल मा बाई सिग्नल आएको हो भनेर धेरैजनाले सोध्नु भएको थियो। भिडियो नबनाएको धेरै भएको थियो र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लाइक अनि कमेन्ट पनि गर्नुहोला ताकि हामीलाई थाहा होस् तपाईहरुले हाम्रो भिडियो हेर्नु भएको छ भनेर। आउनुहोस् भिडियोतर्फ जाउँ र यो नेप्सेको इन्डेक्स भइहाल्यो, यसमा धेरै चर्चा नगरौँ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा हेऱ्यो भने हामीले 11 पोइन्ट अर्थात् 0.2% चेन्ज भएको देख्न सक्छौँ र दिनभरिको यो चार्टलाई देख्न सक्नुहुन्छ र बढेको छ, नेप्से बढेसँगै डेभलपमेन्ट ब्याङ्क पनि। र यसलाई हामीले यतापट्टिबाट नेप्से अल्फाको चार्टबाट हेऱ्यो भने यो बुलिस सिजन चाहिँ अलिकति घटेर यसमा बियरिस सिजन छ भन्ने सबैलाई थाहा छ। र यसमा यसरी हामीले यो प्यारलल च्यानल बनाएर हेऱ्यो भने कस्तो राम्रो यम देखिन्छ र यो चाहिँ एक दुईवटा टप लगाइसकेको छ र अहिले मार्केट चाहिँ साइडवेज र एकुमुलेसन फेजमा छ भनेर हामीले बुझ्न सक्छौँ। र बाई जोनहरू पनि थियो है, तपाईँहरूले कतिको केयर गर्नुभयो हेर्नुभयो होइन। अलिकति ब्याड न्युजले पनि यो मार्केटलाई चाहिँ असर गरेको छ। त्यसमा पनि यो ब्याङ्किङ एन्ड डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू, फाइनेन्स सेक्टरहरूमा अलिकति कर्जा प्रवाह राम्रो नहुनु होइन, गभर्मेन्टमा चाहिँ तरलता धेरै हुनु तर लगानी नहुनु होइन, ती कुराले चाहिँ मार्केटलाई अलिकति असर गरिरहेको छ। तैपनि हामीले न्युजमा गुड न्युजको रूपमा अलिकति सेयर कर्जा चाहिँ अलिकति धेरै भएको भनेर सुन्न पाइरहेका छौँ र त्यस्तो केसमा चाहिँ यो डेभलपमेन्ट ब्याङ्क चाहिँ बढ्ने हो। र डेभलपमेन्ट ब्याङ्कमा अलिकति राम्रा र मिडियम क्याप होइन, हाई क्याप चाहिँ बढ्न अलिकति टाइम लाग्छ, एकुमुलेसन लङ टाइम हुने भएको भएर। र मिड क्यापका कम्पनीहरू चाहिँ बढ्ने चान्स छ। लो क्यापको त भन्नै पर्ने, अलरेडी नन पर्फर्मिङ लोनहरू धेरै हुँदा पनि माथि नै छ, तपाईँहरूले देखि पनि रहनु भएको छ। र यो चार्टमा हेऱ्यो भने अहिले चाहिँ मैले कुनै इन्डिकेटर डाउन ट्रेन्ड भएको कारणले खासै इन्डिकेटरहरू लगाइनँ। यसमा एकुमुलेसन फेज छ भनेर हामीले देख्न सक्छौँ। यो चाहिँ यहाँ आज मार्केट यहाँ आएर बन्द भएको छ र एकुमुलेसन एन्ड साइडवेज भनेर यो चार्टबाट क्लियरली बुझाइएको छ। यो केसमा तपाईँहरूले अब बिस्तारै बिस्तारै पार्टिकुलर स्टकहरू चाहिँ किन्दै गर्दा हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। र यसमा हामीले इन्डिकेटरहरू लगाएर हेऱ्यो भने चाहिँ थोरै बोलिन्जर ब्यान्ड मात्रै लगाएर हेऱ्यो भने यो चाहिँ अब बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डमा आएर टच भएको छ अनि ह्यामर टाइपको क्यान्डल बनेको छ भनेर हामीले यसरी देख्न सक्छौँ। र त्यस्तै गरी अर्को इन्डिकेटर हामीले स्टोकास्टिक आरएसआई लगाएर हेरौँ। यसले के देखाउँछ त डेभलपमेन्ट ब्याङ्कमा भन्दाखेरि यहाँ चाहिँ क्रसिङ ओभर हुन लागेको हो कि भन्ने कुरा देखाउँछ। र यो पुरै सेक्टरमा अहिले म डिटेलमा गइनँ। आउनुहोस् यो डेभलपमेन्ट ब्याङ्कको अहिले किन्नको लागि बाई सिग्नल देखाएको हो कि जस्तो देखिएको यो एमएनबिबिएल मुक्तिनाथ विकास ब्याङ्कमा हेरौँ। यो मुक्तिनाथ विकास ब्याङ्कको चार्ट हो र यसमा हामीले यसरी हेऱ्यो भने चाहिँ बोलिन्जर ब्यान्ड चाहिँ खुम्चिएर साँगुरो भएको छ। त्यसपछि स्टोकास्टिक आरएसआईले यहाँ क्रसिङ ओभर दिएको छ। तल हामीले यो एमएसिडी हेऱ्यो भने पनि अलिकति माथिपट्टि ग्रिन क्यान्डलहरू बनेको छ, क्रसिङ ओभर पनि दिएको छ, बाई सिग्नल हो कि भनेर पनि बुझ्न सक्छौँ। यसले पनि थोरै बाई सिग्नल देखाएको छ। यहाँ चाहिँ बोलिन्जर ब्यान्ड पनि खुम्चिँदाखेरि न्यारो हुँदाखेरि चाहिँ यो अब ब्रस्ट हुने होइन, अलिकति ठुलो हुँदै जाने, बढ्यो मार्केट पोजिटिभ हुँदै जाँदाखेरि यो मासतिर जान सक्छ। त्यही भएर यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो हाई क्याप कम्पनी हो र हाई क्याप कम्पनी तुरुन्तै बढी चाहिँ हाल्दैन। हामीले यसलाई बोलिन्जर ब्यान्डलाई यसरी हेऱ्यो भने पहिला पनि यहाँ हामीले यसरी देख्न सक्छौँ है। यो अलिकति थोरै यसमा मैले टाइम लेखेँ। यहाँ थिम जस्तै यहाँ थिम साँगुरो हुँदाखेरि पनि बढेको छ, यहाँ थिम पनि साँगुरो हुँदा बढेको छ। यदि मार्केटमा पोजिटिभ न्युजहरू आयो भने चाहिँ यहाँ थिम पनि के हुन्छ त मार्केट यहाँबाट मासतिर जान सक्छ। तपाईँहरूले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। सेयर बजार जोखिमको क्षेत्र हो, यो चाहिँ एजुकेसनल पर्पजको लागि बनाइएको भिडियो हो भनेर बुझ्नुहोला र तपाईँहरूले यसलाई वाच लिस्टमा राखेर अध्ययन गर्न सक्नुहुन्छ। यसलाई हामीले चुक्कुलबाट, धेरैजनाले चुक्कुल चलाउनुहुन्छ, यहाँबाट हेऱ्यो भने पनि सपोर्ट, यहाँ थिम सपोर्ट देखाएको छ 368.50मा।
र सपोर्ट लाइनमा छ। पोजिसनल ट्रेडिङ गर्नेहरूले चाहिँ हामीले बाई गर्ने अवस्था हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यहाँ यो लाइनमा बाई, यहाँ पनि बाई हैन, यहाँथिमबाट यसरी मार्केट यसरी गए जस्तै गरी यहाँबाट पनि के हुन्छ त मार्केट गुड न्युजहरू आयो भने चाहिँ माथि जान्छ। त्यही भएको भएर यसलाई तपाईहरुले हेर्न सक्नुहुन्छ। यसलाई हामीले नेप्से अल्फामा हेर्दाखेरि यो फियर एन्ड ग्रिड मिटरमा हेऱ्यो भने विकली बेयरिस सेन्टिमेन्ट देखाउँछ र एमएनबिबिएल चाहिँ हाई क्याप कम्पनी हो र हाई क्याप पनि बढ्छ। बुलिस मार्केटमा हाई क्यापलाई यत्तिकै तल छोडेर माथि चाहिँ जाँदैन। त्यही भएको भएर यसलाई हामीले वाच लिस्टमा राख्न सक्छौँ। र हाई क्याप भए पनि यसको हामीले फन्डामेन्टल रूपमा हेऱ्यो भने पनि राम्रो छ। यो वर्ष यसले डिभिडेन्ड नदिएका कारण अर्को वर्षको लागि चाहिँ यो एकदमै अलिकति डिभिडेन्ड खानको लागि पनि अहिलेदेखि नै बिस्तारै बिस्तारै अलिकति लो प्राइसमा चाहिँ बाई गर्ने मान्छेहरू पनि हुन्छन् भनेर बुझ्नु पर्यो। र यसको इपिएस हेऱ्यो भने हामीले 18.90 हुन्छ, बुक क्लोज एडजस्टेड भएपछिको छ यो। अनि इपिएस रिपोर्टेड चाहिँ 16 छ। अनि त्यसपछि आएर पिई 19.49 छ, पिबी भनेको 2.39 रहेको छ, आरओई भनेको चाहिँ 13.11 छ, बुक भ्यालु भनेको 154 छ भनेर यसरी बुझ्न सक्नुहुन्छ। तपाईहरुले यसलाई आफ्नो वाच लिस्टमा राख्नुहोला। तपाईँ कुन डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। धन्यवाद।